सर, म्याग्दी गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट पास गरेको छ। करिब 55 करोडको बजेट पास गर्नुभएको छ। त्यो बजेटमा जनताको लागि के कस्ता योजनाहरू राख्नुभएको छ?
अहिले विशेष गरी वडागत रूपबाट जाँदा चाहिँ हाम्रो सातवटा वडामध्ये चाहिँ सातवटा वडाहरूलाई चाहिँ 6 करोड बजेट चाहिँ टोटल विनियोजन भएका थिए। त्यसमध्ये सातवटै वडामा चाहिँ वडाको गौरवको योजनाको रूपमा भनेर कम्तीमा एउटा योजना चाहिँ 20 लाखको हुने गरी चाहिँ त्यो टुक्रा टुक्रा हुने टुक्रा योजना चाहिँ जुन टुक्रा टुक्रा हुने चाहिँ समस्या छ नेपालमा साना साना, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यसरी चाहिँ 20 लाखको कम्तीमा एउटा योजना चाहिँ त्यसरी विनियोजन भएको छ। अनि हाम्रो यो पालिकाको गौरवको योजनाहरूको रूपमा रहेका यो हाम्रो फोहोर प्रशोधन केन्द्र ल्यान्डफिल साइट छ, यो माझिनाङ भापर खानेपानी, अनि त्यस्तै गरी सभाहल निर्माण, यो गाउँपालिका प्रशासकीय भवन, त्यस्तै गरी यो धहरे किल्चोक मोटर मार्ग, अनि यो हाम्रो चिस्यान केन्द्र जुन कृषिको लागि छ त्यो चिस्यान केन्द्रको लागि समेत क्रमागत बजेटको रूपमा त्यसमा करिब 6 करोड बजेट चाहिँ त्यसमा टेन्डर भएकोलाई चाहिँ कन्टिन्युसली चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै गरी विषयगत क्षेत्रहरूमा पनि कृषि र पशुमा चाहिँ त्यो दुईवटा गरेर झन्डै 1.5 करोडको चाहिँ रूपमा छ। त्यस्तै गरी महिला बालबालिका तथा त्यो लक्षित कार्यक्रमहरूलाई 40 लाख छ। त्यसमध्येमा चाहिँ अहिले हाम्रो पूर्ण अपाङ्गता र अशक्तता भएका चाहिँ नागरिकहरूलाई जुन हाम्रो यहाँ चाहिँ बेला बेलामा चाहिँ आन्दोलन को रूपमा चाहिँ हाम्रो धरनाको रूपमा चाहिँ उहाँहरूले माग उठाउँदै आउनु भएको थियो, त्यसको विषयलाई पनि सम्बोधन गर्ने चाहिँ तरिकाको नयाँ कार्यक्रम चाहिँ हामीले तर्जुमा गरेका छौँ। अब हाम्रो यस म्याग्दे गाउँपालिका तनहुँको 14औँ गाउँसभाको चाहिँ दोस्रो बैठक हिजो भर्खर यो हाम्रो असार 17 गते चाहिँ सम्पन्न भएको छ र त्यसबाट चाहिँ सबै सर्वसहमति रूपमा चाहिँ हाम्रो बजेट हजुरले भन्नुभएको जस्तो ट्याक्कै 55 करोड 53 लाख 50 हजारको चाहिँ बजेट चाहिँ हाम्रो पास भएको छ। त्यसमा चाहिँ हिजो 5वटा चाहिँ कानुनहरू पनि निर्माण भएका छन्। विशेष गरी सहकारी ऐन 2075लाई चाहिँ केही संशोधन गर्नुपर्ने र नयाँ केही थप चाहिँ कानुनहरू चाहिँ निर्माण गरेका छौँ। अब यिनै छ बजेटको चाहिँ प्रक्रिया चाहिँ अहिले सकिरहेको अवस्था छ सर।
स्थानीय निकायहरूमा देशभर के समस्या देखिएको छ भने पुराना बजेटहरूको यो एक किसिमले बक्यौता नबुझाउने, बेरुजु बढु देखाउने, एक किसिमले जनप्रतिनिधिहरूको पनि कर्मचारीको नि मनोमानी देखिएको छ। त्यो मानेमा म्याग्दे गाउँपालिका कस्तो पाउनुहुन्छ? यहाँ त भर्खरै आउनुभएको छ, कस्तो पाउनुहुन्छ पुराना रिपोर्ट हेर्दा, अहिले 2-3 महिना काम कारबाही हेर्दा?
अहिले हामीले पुराना बक्यौता नै भन्दा पनि चाहिँ अहिले हाम्रो अब करिब भुक्तानी हुन चाहिँ 40-50वटा चाहिँ योजना मात्रै बाँकी छ। त्यो ठुला चाहिँ आयोजनाहरूलाई चाहिँ त्यसरी चाहिँ टेन्डर चाहिँ कन्टिन्युसली गरे हो, त्यो त्यसरी चाहिँ भुक्तानी बक्यौता रहने भन्ने चाहिँ समस्या चाहिँ हाम्रो म्याग्दे गाउँपालिकामा चाहिँ अहिले रहँदैन, यस आर्थिक वर्षमा पनि रहँदैन भन्ने चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तो बक्यौताले चाहिँ प्रब्लमै नै चाहिँ छैन यहाँ हाम्रो।
जस्तै स्थानीय निकायमा के समस्या पाइन्छ भने प्रशासनिक खर्च बढी, विकास निर्माणमा खर्च छैन, प्रशासनिक खर्च बढी, विविध खर्च बढी, अनेक शीर्षकमा खर्च भएर बजेट सबै खर्च भएको पाइन्छ तर जनताबीच पुगेको पाइँदैन।
हजुर,
ती कुराहरू रोक्न यहाँहरूले कतिको कदम चाल्नु छ? यहाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा कतिको कदम चाल्नु छ यहाँले?
अहिले यस्तो छ, त्यो प्रशासनिक त्यो अनिवार्य दायित्वका विषयहरूभन्दा बाहेकका चाहिँ जुन हाम्रो नियन्त्रण त्यो आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ हाम्रो चाहिँ यो खर्चलाई चाहिँ मितव्ययी कसरी बनाउने भन्ने कुराहरू चाहिँ यो हामीले म आइसके पश्चात चाहिँ यो टुल्सहरू हुन्छ कि मेकानिजमहरू, जस्तै सवारी साधनहरूको चाहिँ लगबुक कायम गर्ने इन्धनको राखेको बेलामा यो मर्मत गर्नुभन्दा अगाडि चाहिँ मर्मत आदेशहरू चाहिँ त्यसको यकिन गरेर चाहिँ त्यो मर्मत आदेशका चाहिँ लगबुकहरू हुन्छन्। त्यस्तै गरी यो भ्रमणको चाहिँ कुराहरूमा चाहिँ भ्रमण स्वीकृत गराएर मात्रै चाहिँ अगाडि चाहिँ भ्रमण आवश्यक पर्ने चाहिँ भ्रमण चाहिँ जाने त्यस्तो गरिदिएको छ। र विविध खर्चको हकमा चाहिँ आवश्यक चाहिँ कति हो त भन्ने कुरामा चाहिँ त्यसलाई चाहिँ हामीले कन्ट्रोलको मेकानिजम त्यो चिट कम्तीमा पनि चाहिँ आवश्यक पर्ने कुराहरूलाई चाहिँ पसलको नाममा सम्बोधन के के आवश्यक पर्ने हो, त्यसरी चाहिँ एउटा चाहिँ त्यसरी कन्ट्रोल मेकानिजम चाहिँ साना साना चाहिँ प्रयास चाहिँ मैले गरेको छु। अब त्यसरी चाहिँ अब हामीले गाउँसभाकै चाहिँ हकमा पनि त्यस्तो चाहिँ सामान्य चाहिँ खर्चमा चाहिँ सम्पन्न गरे त्यस्तो मितव्ययी चाहिँ काम गर्ने चाहिँ मितव्ययी कायम गरेर चाहिँ अगाडि बढेका छौँ सर अहिलेसम्म।
तपाईँ टाढाको पर्नु भएन, घिरिङ गाउँपालिकाको मान्छे, एक किसिमले भन्दा छिमेकी गाउँपालिकाको यहाँको भौगोलिक अवस्थाको बारेमा राम्रोसँग थाहा छ।
हजुर हजुर हजुर।
55 करोडको बजेटले म्याग्दे गाउँपालिकामा केही गर्न सकिन्छ, केही हुन्छ?
अभियसली हुन्छ, मैले सुनाइसकेँ। अब त्यो वितरण मुखी भन्दा पनि चाहिँ हामीले परिणाममुखी चाहिँ बजेट चाहिँ यहाँ म्याग्दे गाउँपालिकाले ल्याएको मैले पाएको छु। अब हामीले प्रशासनिक पाटोको हिसाबमा चाहिँ हामीले चाहिँ बजेट निर्माणको प्रशासनिक पाटो चाहिँ सघाउने ल्याउने हो। जनप्रतिनिधिकै चाहिँ उहाँहरूको चाहिँ सहमति, उहाँहरूको चाहिँ निर्णयबाट नै आउने हो। तर पनि मैले अहिले देखेँ अब यो पुँजीगत बजेट चाहिँ हाम्रो 65% र चालु बजेट चाहिँ 38% रहेको छ। अब त्यसमध्येमा पनि चाहिँ हाम्रो वडाको हिसाबमा गर्दा चाहिँ 20 लाखकै दरले पनि 1 करोड 40 लाखका चाहिँ जम्मा 7वटा योजना चाहिँ त्यसरी छनौट भएका छन्। अनि 5-6वटा चाहिँ यो गाउँपालिका चाहिँ ठुला योजनाहरूको लागि भनेर चाहिँ त्यस 6 करोड चाहिँ त्यस्तामा चाहिँ 3-4वटा चाहिँ आयोजना सम्पन्न गर्ने त्यसरी राखेका छौँ। अब कार्यक्रमगत रूपमा चाहिँ राख्दा चाहिँ हामीले विभिन्न यो अहिले हाम्रो लम्पी स्किन रोगले चाहिँ महामारी जुन आए पशुपक्षीमा तिनलाई पनि आवश्यक पर्ने हुनाले चाहिँ त्यसरी सेक्टर वाइज पनि हाम्रो विषयगत शाखाको रूपमा पनि त्यसरी बजेट विनियोजन भएको छ। केही चाहिँ गर्न सक्छौँ, यसलाई चाहिँ हामीले प्लानिङ बनाएर चाहिँ यो खरिद प्रक्रिया खरिद गर्नुपर्ने विषयहरूलाई चाहिँ हामीले साउन महिनाभित्रै एउटा हाम्रो वार्षिक खरिद योजना भन्ने हुन्छ, 10 करोडभन्दा माथिकोलाई वार्षिक खरिद योजना भन्छौँ। त्यसरी चाहिँ एउटा टेबुलेट बनाएर त्यो जुन कार्ययोजना बनाएको छ अगाडि बढ्यो भने यस बजेटबाट चाहिँ हामीले म्याग्दे गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिकाको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ अभियसली।
अन्तमा फेरि समस्याकै कुरा गऱ्यौँ।
हजुर
देशभरै के देखिन्छ भने स्थानीय निकायमा कर्मचारी र जनप्रतिनिधिहरूको त्यति मिलेमतो नहुने, त्यो मिलेमतो नभएको कारणले बजेट निर्माणमा, विकास निर्माणमा, रकम निकासामा एक किसिमले विवादै विवाद, विवादै विवाद भएर अनेक कामहरू रोकिएका छन्।
हजुर हजुर।
कस्तो छ म्याग्दे गाउँपालिका, तपाईँले कस्तो अनुभव गर्नुभयो?
यहाँ त्यस्तो छैन। अब जनप्रतिनिधि र यो प्रशासनिक यो संसारकै चाहिँ यो त्यो राज्य सञ्चालनको एउटा महत्त्वपूर्ण सिद्धान्तै हो यो प्रशासनिक र प्रशासनिक पाटो र राजनीतिक पाटो भन्ने चाहिँ नङ र मासुको चाहिँ एउटा चाहिँ रथका चाहिँ दुई पाङ्राहरू हुन्। यो दुई एउटाको चाहिँ ब्यालेन्सिङ भएन भने त्यो चाहिँ गुड्न सक्दैन, त्यसरी चाहिँ नै छ। अब यहाँ म्याग्दे गाउँपालिकाहरूमा चाहिँ त्यस्तो जनप्रतिनिधि र चाहिँ कर्मचारीको बिचमा चाहिँ त्यस्तो कुनै विवाद भएर कुनै ऊ भएर चाहिँ म आएको लगभग चाहिँ 2 महिना क्रस भइसकेको छ, 2.5 महिना, मैले त्यस्तो पाएको छैन। हाम्रो सम्बन्ध चाहिँ सौहार्दपूर्ण तरिकाले छ। यसरी चाहिँ स्पिड चाहिँ विकास निर्माणका काम लगायत अन्य चाहिँ कामहरू गाउँपालिकाका कामहरू एकदम चाहिँ सौहार्दपूर्ण वातावरण चाहिँ अगाडि बढिरहेको छ सर।
हस्, thank you sir.
हस् हस्, धन्यवाद। हस्।